भ्याकेसन पनि सक्यो, अब स्कुल जानलाई बुकहरू ब्यागमा हाल्दैछु।
ओके ओके, ल ठिक छ, ल गुड मर्निङ, गुड मर्निङ। आजदेखि अब बाबुको भ्याकेसन सकिया भएर स्कुल जान तयारी हुँदैछ। अब
स्कुल जान तयारी हुँदैछ।
पुगिहाल्छ नि दुईजनालाई यति बासी भात भुटेर खाऊँ न त आज, हुँदैन?
हुन्छ हुन्छ।
पुग्छ। अब यत्रो भात चाहिँ अब के ढिँडो पकाउनु के तरकारी पकाउनु, यही भात भुटभाट गरौँ, यही भात खाउँ। अनि आज फेरि काम पनि छ, मुला सुला काटेर चाना साना सुकाउनु पऱ्यो होइन।
अहिले मुला काट्ने भन्ने छैन।
मुला काटेर पखाल्न घाम अहिले एकछिन घाम लागिहाल्छ नि। पाक्यो
पाक्यो।
पाक्यो भुटिया भात, ल भुटिया भात, ल खाम खाम भुटिया भात, भुटिया भात।
खराइ
आजको हाम्रो बिहानको खाना बेलुकाको भुटेको भात, बासी भात भुटेको। यो बासी भात भुटेर पुग्यो कि पुगेन?
खाइयो, पुग्यो पुग्यो।
पुग्यो नि। त्यही भएर फेरि अगाडि हेर्न के भने नि
नआउनु पर्ने भयो।
टन्नै भयो।
पानी तताएर यो पटपटिया छ क्या।
अनि तताएर यो भाँडाकुँडी माझ्नु पऱ्यो पऱ्यो पऱ्यो।
मुलोलाई त यहाँ यस्तो पानी
यो मुलाकोमा त तपाईँले पानी धेरै हाल्नुपर्छ, माथिबाट एकै घाममा राखेर नै हुन्छ अलिअलि।
घाममा राखिदिउँ त्यति हुन्छ। ढुसीमा आएर तेल हालिदिनु पऱ्यो अलिअलि, यसलाई अलिअलि तेल हालिदिनु पऱ्यो।
यो मुलाको सुकुटीको चाहिँ अलिअलि एक एक थोपा मात्रै हाल्नु, तेल छैन, पैसा पनि छैन, तेल पनि छैन,
भयो।
अलिअलि मात्रै भिजाउनु। अब यही तेलले पुऱ्याउनुपर्छ, 4 महिना छैन। बाबा बाबा छैन, अब के गर्नु त छैन। अनि फेरि यो काउलीको नि हेरौँ त, काउलीको कस्तो भएको छ। यिनीहरू त पर्दैन पर्दैन, ल यति ल सुकाइदिन्छ अब।
यिनीहरूमा त तेलै छ। घाम
घाम छ नि अब, यतिको घाममा त यस्तै त नि सुकाउने भने। यो जाडो महिना घामहरू यस्तै त नि। अब यस्तो राम्रो छ आकाश, यस्तो राम्रो भएछ, जाडो महिना घामहरू यस्तै त नि।
त्यो त हो।
यति घाममा अलिअलि तात्छ नि फेरि, अनि हुन्छ नभए त बिग्रिहाल्छ नि अचार। कपाल कोलिँदैछ, कपाल
कपाल
कपाल कोला। ल ल, जुम्रा परेको कि हो?
जुम्रा त छैन, अलिअलि चाहियो होला।
जुम्रा लिखा जुम्रा परेको छ।
पहिला पहिला चाहिँ पर्थ्यो, अहिले छैन।
पहिला पहिला त पर्थ्यो है,
स्कुल पढ्ने बेला त र्याउ र्याउ थियो, स्याउ स्याउ।
र्याउ र्याउ कि स्याउ स्याउ, अहिले त छैन।
अहिले छैन जुम्रा।
छ कि हेर्नु,
नेक्स्ट छैन, अहिले सफा छ।
सफा छ। ल
जुम्रा मुला उखाल्दा जाऊँ न त।
हजुर,
मुला हेर्छु न बारीभरिमा यता यता मुला हेर्छु न।
मुला के गर्ने रे? मुला खै
उता ठाउँ ठाउँको हेरौँ होइन, दुईजना गएर दुईजनाको रहेछ हेरौँ।
के गर्ने भने के हेर्ने? अलिक बेसकन भन्नु न, सुन्ने गरी सुन्ने।
मुला क्या उखाल्नु पर्ने, उखाल्नु पऱ्यो क्या, चाना काटेर, चाना चाना चाना।
ओखालेर के गर्ने? अचार हाल्ने, चाना काट्ने, अनि यस्तो काट्ने जाउनु त। त्यसो भए यसो हेरौँ, सबै ओखाल्दै हुन्छ तिनीहरू भइहाल्छ नि। कति आयो त मुला?
मुला आउँछ अहिले धेरै पक्छ, आउँदैछ।
आउँछ धेरै। त्यो हुने जति ओखाले हुन्छ। यो सबै छिपिसक्यो। अब चाना सुकाउनु हुन्छ क्या, जस्तो भयो नि चाना सुकाउनु त नि।
आउँछ नयाँ मुला आउँछ।
अनिखेरि मुला यति धेरै मुला के गर्ने? अचार हाल्ने,
चाना काट्ने, चाना
चाना आयो मुला। यहाँ त छैन त, छैन त।
छैन दुईवटा मात्रै आउँछ, एक दुई
यो पखालेर राखेको हुन्छ, उता कुनातिर छ कि पखालेर राखेको हुन्छ, काट्नु चाहिँ भोलि काटे हुन्छ। उयो पनि छ नि, यिनीहरू पखाल्यो भने यो उ त्यो यो त्यो उताको पुग्छ त्यति पानीले। अलि यो त काँचो कुचो मुहाल्ने भने फेरि उ गर्नुपर्छ।
चाहिन्छ, सबै हाल्नु
मुला पखाल्ने कार्यक्रम भइँदैछ हाम्रो चानाको लागि। सफा भइगयो नि अब त, चाना काट्न त हुन्छ क्या यत्तिको।
माटो पाखाले हुन्छ।
है लुगा घाम लाग्यो, सुक्दैछ। हिजो दह्रो धोयो लुगा यता र उति टन्नै छ। जस घाम चाहिँ अब लाग्दैछ, सुक्छ होला बिस्तारै। आज नसुक्यो भोलि, भोलिसम्म त सुक्छ। अब मुला पखालियो ओखालियो काटियो है।
ल्याएर
अब मजाले अब नुन खुर्सानी पिनेर खानु पऱ्यो मुला। अनि बाहिर राख्ने भने जस्तो लाग्छ त,
बाहिर राख्ने
बाहिर राखेर त पानी तैरिन्छ त।
अहिले त्यो बाटो म गइहाल्छु।
पानी कहाँ तरिन्छ त त्यतिकै राखेपछि त।
मलाई मसला दिनु पर्ला।
मसला त्यो मलाई थाहा थियो।
अनि के गइसकेको छ
अनि 1 बजे के भइरहेको त नि?
बेला भयो भने त्यो तास्नु परेन
यो मसला
होइन, यिनीहरू तास्नु परेन
तास्नुपर्छ अलिअलि, अनि पो मिठो हुन्छ। हल्का हल्का त नि धेरै नतास्नु न, मजाले।
दिँगा दिँगा जस्तो होइन।
ल यो प्लेटमा हाल्नु होइन, यो प्लेटमा हालेर नुन अलिकति अनि अलिकति चाट मसला, न बिरे नुन, अलिकति नुन, बिरे नुन अस्ति प्याकेटै थियो त, कहाँ गयो चर्नु गयो?
त्यसो उ हाल्नु पर्दैन नुन, फेरि नुन हराएको छ भने हरायो क्या, चर्नको चाहिँ त्यहाँ खोजेर बट्टा हाल्नु खोजेको जस्तै
ल एक साइड एक साइड है। ल यति भएपछि तपाईँलाई बाहिर जाउँ घाममा, घाममा आइयो। खै मुढा ल्याउनु, मुढा मुढा पनि बस्नु पऱ्यो नि।
उता राख्यो भने ल
हुन्छ जहाँ राखे नि हुन्छ। खाने नि तपाईँ?
म त एउटा टोक्दै जान्छु, त्यहाँ काम छ, त्यो चिया ल्याउनु पहिले।
ल एउटा टोक्दै ल ल चोप्नु पर्दैन।
कस्तो मिठो
त्यही भएर त भनेको कम मिठो हुन्छ यो। बेलैमा डल्ले मुला होइन, सलाद खाने मुला हो क्या, मिठो हुन्छ यो।
डल्ली डल्ली मुला हो र।
चिया चाहिँ खाउँ होइन। ममदन
ल ए लड्डु नै लेखेँ मैले त।
के ल्याएको फेरि? अनि चिया मात्रै भइहाल्थ्यो नि, भर्खर त्यत्रो मुला खाएको सलाद
सलाद खानुपर्छ नि, जाडोमा खाइरहनुपर्छ नि।
जाडोमा खाइरहनुपर्छ। ए चिया मात्रै ठिक्कै थियो, चिया चाहिँ खाउँ भनेको यसरी चिया चाहिँ ठिकै हुन्थ्यो। खाउँ
खल्लो भरमा यसको गुलियो ठिक्क लेभलमा हुन्छ।
ल खाऊँ खाऊँ, अब ल्याइसकेपछि किन छोड्ने, ल्याइसकेपछि किन बाँकी राख्नु, खाउँ अब। ममदन
हजुर
अब बाबु लिन जाने बेला हुन लाग्यो नि त, अब
जाने भने कति बज्यो?
कति बज्यो, टाइम भइसक्यो, अब जाँदा ठिकै हुन्छ।
हजुर जाने कि म जाने?
हजुरै जानु न, हुन्न
अल्छी लाग्यो। हुन्छ म जान्छु अब।
अल्छी लाग्यो भन्दा नि जानु न, बिस्तारै लिएर आउनु,
अब जाने
बेला भइहाल्यो अब,
बेला भयो,
भइसक्यो, टाइम भइसक्यो। अनि अब खाजा के छ फेरि?
कहिलेकाहीँ ढिला। खाजा आज खुट्टाको सुप, खसीको खुट्टाको सुप छ,
खुट्टाको सुप छ, खुट्टा सुप छ। ल ल खुट्टाको सुपको रस, सुप बनाए रसै त हो नि।
रसै त हो।
आइपुग्यो आइपुग्यो।
आइपुग्यो।
ल्याऊ
ल ल ल
कतिमा आइपुगेछ प्लेटमा, ल्याऊ
ठ्याक्क 12मा।
खाजा खाने त अब के खाजा खाने त? हँ खुट्टा, के हो खुट्टा?
खसी खसी।
सुप, खसीको खुट्टाको सुप, सुप खाने सुप, खुट्टाको सुप हुन्छ। ल हुन्छ हुन्छ, जाउँ त, जाउँ जाउँ
हुन्छ।
हिँड हिँड।
जाउँ।
अहिले माथि माथि अर्को चाहिँ
तपाईँलाई
यहाँ छ, यहाँ छ बाबुले भयो।
ए ल बाबु ल
यो मात्रै खाने कि अरू खाने? चिउरा नि खाने हो र? चिउरा नि खाने हो?
चाहिन्छ
चम्चा चाहिन्छ।
तल चाहिन्छ।
खाइयो खाजा, सुप खाइयो।
खाइयो, खाजा खाइयो, सुप खाइयो,
अब होमवर्क कतिवटा छ के छ बिस्तारै अब मिलाउँ, सेटअप गरौँ है, अनि होमवर्क गर्न सुरु गरौँ।
गरम।
ल त्यो उयो पहिला त्यो लुगाहरू कहाँ राखेँ? लुगाहरू त साइडमा राखौँ। के को छ त्यसको मात्रै निकालौँ, सबै निकाल्नु पर्दैन, एउटा मात्रै छ।
एउटा मात्र छ।
ल ल निकालौँ। आउँछ होमवर्क?
हजुर आउँछ,
आउँछ, सिकाउनु पर्दैन नि।
पर्दैन।
बिस्तारै गरौँ, आराम गर्दै गरौँ, एकछिन गर्ने आराम गर्ने, एकछिन गर्ने अनि आराम गर्दै गरौँ।
हुन्छ।
खाजा खाइहाल्यो होइन? सुक्यो त लुगाहरू?
पातलो पातलो सुक्यो, बाक्लो चाहिँ अब
कस्तो पातलो पातलो भने 2 दिनमा पनि सुकेन।
अनि घाम छैन नि त आज राम्रो,
यिनीहरू त राम्रो सुकेको छ नि,
यिनीहरू सुकेको छ, भुस्याइहाल्छ नि त। यो त मैले
त्यही भने फेरि गनाउँछ क्या, राम्रो सुकेर रहन्छ भने त।
गनाउँछ यो के अरे दुई तिन बेरी फर्काएँ नि त अघि न,
त्यो भए त ठिकै हो, गनाउँछ फेरि।
गनाउँछ ढुसी हो।
ढुसी आउने चाहिँ लुगै कस्तो कालो कालो सेतो कस्तो हुन्छ हुन्छ क्या।
यो सुकेरै ल्यायो
ल ठिक छ। त्यो भए त
यहाँनिर गएन त्यो सिँगान पुसेर यहाँनिर मारे तोर्लो आउँदाखेरि सिँगान पुसेर गएन।
के डुलिरहेको कोसीमा चिसोमा?
डुलिरहेको छु।
चिसोमा
एकछिन मात्र डुल्या।
त्यहाँ त चिसो छ, यस्तो हावा चलेको छ, सर चिसो छ, हावा चलेको छ, ठिराउने छ क्या, चिसो चिसो हुन्छ।
चिसो।
हावा चलिरहेछ नि त। माम के गर्नु,
मामु गुदपाक र खुवा तताउँदै।
गुदपाक र खुवा तताउँदै हो र? हेर्नु जाऊँ न त। खै के तताउँदै रे एकै ठाउँमा?
गुदपाक र खुवा।
त्यो मिसिएकै थियो केही हुने
ए त्यो पनि ठिकै छ।
मिसिएको थियो नि त।
ल ल ल गरौँ
तिर्ने होला?
होइन।
ल। यो गुदपाक र खुवा ततेसँगै यो भ्लगलाई चाहिँ हामी यहीँबाट एन्ड गर्छौँ। ल
Bye, see you in your next vlog.
by.
bye, see you next vlog. Bye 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 bye.
Bye bye.
भयो, तयार भयो,
तयार भयो,
रेडी, ब्यागहरू सब प्याकिङ भयो।
सबै प्याकिङ भयो।
ल भ्याकेसन पछिको फर्स्ट डे। म पनि जानु नि त आज पुऱ्याउन।
हुन्छ।
म भिडियोहरू गर्दैछु, एकछिन एडिट गर्दैछु।
20को लागि चाहिँ आउला।
हुन्छ नि।